प्रेरित गर्दै आज विदाई गरेर पठाउँदै हुनुहुन्छ। यस विदाईको यो क्षणमा के बोल्ने के नबोल्ने भन्ने कुरा मैले निश्चित गर्न सकेको छैन। आज सायद प्रकृतिले पनि कता कता निराश पारेको छ। यो विदाई समारोहको सभापतित्व ग्रहण गरिराख्नुभएका सभापति महोदयज्यू, आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र विभिन्न सेक्टरबाट अतिथिको सिटमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, गुरुवर्गहरू, यस विद्यालयका मेरा शिक्षक सहकर्मीहरू, मेरा प्यारा विद्यार्थी भाइबहिनीहरू र उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, स्वीकार्नुहोस् मेरो नमस्कार। समयले साथ दियो, समयले हात दियो, आज त्यही समयले मुटु दुख्ने चोट दियो। भनिन्छ जीवन एउटा पुस्तक हो, यसका अनेकौं र अनन्त अध्यायहरू हुन्छन् जो समयले मात्र पढ्न सक्दो रहेछ। समयले आज एकपछि अर्को अध्यायहरूलाई श्रृङ्खलाबद्ध रूपमा जीवन पढिरहेको छ र पढिरहन्छ पनि। मानव बाध्य भएर सुनिरहन्छ, न केही प्रतिक्रिया दिन सक्छ, न त सक्छ प्रतिकार गर्न नै सक्छ, त केवल स्वीकार गर्न मात्र हो। तपाईँ र मेरो जीवन पनि त्यही पुस्तकहरूमध्येकै एउटा पुस्तक हो जो आज समय जोरदार पढिरहेको छ। तपाईँहरू सुनिरहनु भएको छ, म सुनिरहेको छु, संयुक्तमा हामी व्यवस्थाले सुनिरहेका छौँ। समयको व्यवस्थाले जन्माएको यस परिस्थितिमा, यस क्षणमा यी मेरा बलवान पाखुराहरू पनि आज निर्बल, कमजोर र निहत्था भई थरथर कामिरहेका छन्। पहाड चाहिँ अटल यो छातीभित्र पनि यो बियोको सन्तापले छेद विच्छेद हुने गरी पिरोलिरहेको छ। यो मुटुभित्र र यो मनसपटलमा निराशै निराशाको तुवालोले मात्र मडारिरहेको छ। आखिर यसो किन भइरहेको छ भन्ने प्रश्न गर्छु। आखिर यो सब छुटिनु पर्दाको पीडा रहेछ, छुटिनु पर्दाको पराकम्पन रहेछ। भेटिन्छ मान्छे छुट्छ याद बनाएर, भेटिन्छ मान्छे छुट्छ याद बनाएर, सम्झिने कि बिर्सने विवाद बनाएर। मानव जीवनका दुईवटा सत्यहरू, दुईवटा अध्यायहरू राम्रोसँग जान्दछ, त्यो हो छुट्टिनु र भेटिनु। जब एउटा अर्कोसँग भेटिन्छ तब उनीहरूको सुख दुःख, रहर, सपना र भावनाहरूको पनि भेट हुन्छ। जब एउटा अर्कोबाट छुट्टिएर जान्छ तब उनीहरूको जीवनको एक अध्यायमा साँझबाट दिन छुटेको झैँ अनुभव हुँदो रहेछ। चाहेको नहुँदो रहेछ जिन्दगीमा, यहाँ त पाएको हुँदो रहेछ। मेरो चाहना र मेरो भाग्यबीच जहिले नि टकराव भइरह्यो र मेरो प्रारब्धले भनिरह्यो कि त त्यति मात्र माग जति म दिन चाहन्छु, त त्यति मात्र बस यो ठाउँ जति मैले तेरो लागि निश्चित समय तोकेको छु। त्यसैले होला आज कतै टाढा जिन्दगीले लगिरहेछ आज भोलि, कतै टाढा जिन्दगीले लगिरहेछ आज भोलि, समय यो परिस्थिति ठगिरहेछ आज भोलि। न्यानो साथ तपाईँहरूको समधुर माया थियो, त्यही माया आँसु बनी बगिरहेछ आज भोलि। न्यानो साथ तपाईँहरूको समधुर माया थियो, त्यही माया आँसु बनी बगिरहेछ आज भोलि। समय यो परिस्थिति ठगिरहेछ आज भोलि, कतै टाढा जिन्दगीले लगिरहेछ आज भोलि। थाहा छैन मलाई त्यो बिरानो पर्वतले के दिन्छ र के सिकाउँछ, तर यो निश्चित थाहा छ कि मेरो यो प्यारो जननी, मेरो आदरणीय समाजले, यो विद्यालयको आँगनले र यो विद्यालयका मेरा शिक्षक गुरुहरू तथा सहकर्मीहरूले, मेरा विद्यार्थी नानी बाबुहरूले र तपाईँहरूको सङ्गतले मलाई एउटा अमूल्य गुण लगाएको छ, जसको कारण आज म सफलताको सिडीको पहिलो खुट्किला पार गर्न सक्षम भएको छु। यो तपाईँहरूकै आशीर्वाद, तपाईँहरूको प्रेरणा र तपाईँहरूकै कृपा हो। तपाईँहरूको आशीर्वाद, तपाईँहरूको प्रेरणा र तपाईँहरूको यसै अनुकम्पा सधैँ ममाथि रहिरह्यो भने यो सानो छातीभित्र पनि विशाल सपनाको जन्म हुनेछ। सफलताको सिडी मात्र होइन, जीवनको उत्तरार्धमा सगरमाथाको त्यो शिखरको उचाइसम्म पुग्ने सामर्थ्य राख्नेछन् सायद मेरा यी हत्केलाहरूले। समकालीन जीवनको कालखण्डमा कठिन परिस्थितिहरूलाई पनि जितेर अगाडि प्रेरित गर्नुहुने मेरा मान्यवर अभिभावकज्यूहरू, समाजका आदरणीय व्यक्तित्वहरूप्रति म नतमस्तक छु। यो विद्यालय र मेरा शिक्षक सहकर्मी विद्यार्थी भाइबहिनीहरू र सम्पूर्ण सेरावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म कृतज्ञ छु र सकारात्मक सुझाव सल्लाह र मार्गनिर्देशनको लागि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। साथै तपाईँहरूले लगाउनु भएको यो गुण म आज होइन, भोलि मात्र होइन, युग युगान्तरसम्म यो गुणको ऋणी रहनेछु। मैले सुनेको छु, flower is not flower without perfume, rainbow is not rainbow without color, life cannot get the destinations on the lack of well instructor. So I feel it. You are fragrance where I am flower, you are color where I am rainbow. सुगन्ध बिनाको फुललाई फुल जस्तो मानिँदैन र रङ्ग बिनाको इन्द्रेणीलाई इन्द्रेणी भनिँदैन र एउटा स्वच्छ मार्गनिर्देशक बिना जीवनले आफ्नो गन्तव्य भेटाउन सक्दैन। यस्तै मलाई पनि एउटा फुल जस्तै सुगन्धित बनाइदिनको निम्ति त्यो इन्द्रेणी जस्तै।